बेरुजुको दर झन बढेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार महालेखा नियन्त्रक कार्यालयले तयार पारेको आन्तरिक लेखा परीक्षण प्रतिवेदनको एकीकृत वार्षिक प्रतिवेदनमा बेरुजुको दर झनै बढेको औलाएको छ। महालेखाको आन्तरिक लेखा परीक्षणबाट चालु आर्थिक वर्षको पहिलो 5 महिनामै 17 अर्ब 21 करोड रुपियाँ बेरुजु देखिएको छ। साथै म्याद नागेको पेस्की 30 अर्ब 41 करोड पुगेको छ। उक्त बेरुजु रकम कुल निकासा खर्चको 1.55% हो। वित्तीय उत्तरदायित्व, पारदर्शिता र आर्थिक अनुशासनको अभावमा बेरुजु बढ्दै गएको अर्थविदहरूको भनाइ छ।
महालेखाले बेरुजु उठाइराख्छ, तर त्यसको चाहिँ फर्स्योट गर्ने, मस्योट भएको भए असुल उपर गर्ने र त्यसमा मस्योट भएको जानी जानी अनियमितता गरेको हो भने त्यो भ्रष्टाचारमा कारवाही नभइराखेको अवस्थाले गर्दा महालेखाले बेरुजु निकाल्छ, त्यो अभिलेखमा रहिराख्छ, अर्को साली पनि फेरि बेरुजु रहन्छ।
बेरुजुलाई न्यूनीकरण गर्न सार्वजनिक खरिद प्रक्रियामा सुधार गर्दै आवश्यक ऐन कानुनहरू समय सापेक्ष संशोधन, अग्रिम भुक्तानी प्रक्रिया रोक, कामको प्रगतिका आधारमा भुक्तानी जस्ता विषयमा सुधार गर्नुपर्ने विज्ञहरूको सुझाव छ, जसलाई राजनीतिक र प्रशासनिक नेतृत्वले नै पहल कदमी लिनुपर्ने अर्थविदको भनाइ छ।
बेरुजुको मात्राहरू बढ्यो भने त बेरुजु दुई थरी हुन्छन्, एउटा सम्परीक्षण गर्ने बेरुजु हुन्छ, एउटा चाहिँ के भन्दाखेरि भने बेरुजु नै असुली गर्ने बेरुजु हुन्छ। असुली गर्ने बेरुजु छ भने त्यो चाहिँ डरलाग्दो भयो, सम्परीक्षण गर्ने बेरुजु छ भने सम्परीक्षण भएर जान्छ। त्यसरी काम गर्दाखेरि नियम कानुन ऐन नमिलेका छन् भने नियम कानुन ऐनभित्र त बसेर सबैले काम गर्नु पर्यो नि।
बेरुजु रकम मध्ये महालेखा नियन्त्रक कार्यालयले आर्थिक वर्ष 2075-76 सम्मको विनियोजन, राजस्व, धरौटी र कार्य सञ्चालन कोषको आन्तरिक लेखा परीक्षण कोष तथा लेखा नियन्त्रक कार्यालयहरूबाट सम्पन्न गरी देखिएका बेरुजुहरू एकल खाता कोष प्रणालीमा दर्ता गरेको छ। यसले एकातिर विकास बजेट खर्च नहुने र भएको खर्च पनि पारदर्शी नहुनुले नेपालको आर्थिक प्रणालीमै असर पार्ने विज्ञहरूको चिन्ता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।